ल रवि, तिमीलाई बधाई छ, तिमीले राम्रो काम गरेको छ भनेको सबैले थाहा छ होइन। र पब्लिकले कतिको तिमीलाई रेस्पोन्स दिएको छ त भन्ने कुरा यो काण्डले गर्दा हेर्न पायो। सडकमा त्यत्रो मान्छे ओर्लेको छ, सबै हेर्न पायो। अब यो कानुनमा मिस्टेक भएको 100% छ, तर यस्तो धेरैजना फसिरहन्छन्, त्यो फसिरहेको पनि रहेछन् अब होइन। तर रविलाई, उत्तम सञ्जेललाई यस्तो समस्या परेर राम्रै हो भन्छु म त।
अहिले हजुरले रवि दाईलाई भेटेर निस्किनु भयो होइन?
के गल्ती नै छैन, गल्ती नभएको मान्छेको अनुहार जस्तो देख्यो त्यस्तै देखाएको छ।
नर्मल हतोत्साहित हुनुहुन्न?
छैन छैन, एकदम एकदम यो कानुनी जकड थाहा थियो क्या। रवि भन्ने मान्छे कानुन सम्बन्धी पनि सबै बुझेको सबै मान्छे हो होइन। सबै थाहा छ उसले, त्यसमा कुनै दुःख छैन उसलाई। गाह्रो गाह्रो छ यो पन्जा, एकदम फुस्काउनु गाह्रो पन्जा हुन्छ यो कानुनी पन्जा भनेको। तर पब्लिक सपोर्ट भएपछि त्यति जे पायो गर्न सक्दैन। फेरि रविको योगदानको विषयमा थाहा नहुने कोही पनि छैन। न्यायमूर्तिहरूलाई पनि थाहा छ, प्रहरी प्रशासन सबैले थाहा छ होइन, सबैले थाहा छ। खालि कानुनको मिलाउनु परेर केही समय केही दिन लागेको हो भन्ने लाग्छ मलाई। यो नजिरै हुन्छ भन्ने लाग्छ मलाई, पछि पछिको लागि राम्रो हुन्छ।
आज प्रशासनले चितवनका केही एरियामा निषेधाज्ञा पनि जारी गरेको छ, निषेधित क्षेत्र घोषणा गरेको छ।
सेक्युरिटीको लागि त्यस्तो गर्नु पनि पर्ने हुन्छ होला होइन। हुलमा भनेको राम्रो मान्छे मात्रै नराम्रो मान्छे पनि घुसपेट गर्न सक्छ। हुलमा भनेको जे गर्नु भने त्यो गरिदिने खालको मान्छे पनि हुनसक्छ। त्यो चिज कन्ट्रोलको लागि एउटा गलत मान्छेको लागि सबैले दुःख पाउनु पर्ने हुन्छ कि त्यो
त्यसो त हजुरले रवि दाईको मात्रै कुरा गर्नुभयो, त्यसमा युवराज कँडेल अनि अस्मिता कार्की रुकु पनि त त्यही विषयमा जोडिएर चाहिँ।
सबै एउटै होला हुन्छ भन्ने लाग्छ मलाई। यही काण्डले उब्जाएको चिज हो होइन। अब डिटेल आफूलाई थाहा हुँदैन, आफूले थाहा नभएको कुरा बोल्नु ठिक छैन। तर कानुन गलत भइरहेछ, जसलाई पनि फसाउने सकिने काम भइरहेछ यो।
हस्, धन्यवाद।
Thank you.
त्यसै गरी यही गाडीमा यात्रा गरिराख्नु भएको छ हरिवंश आचार्य, म उहाँसँग पनि कुरा गर्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते भाइ। हजुर धन्यवाद।
हजुरले रवि दाईलाई भेटेर निस्किनुभयो, कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँलाई चाहिँ उहाँले?
हजुर होइन, रविको मैले फेसमा देख्दाखेरि एकदम गलेको होला, अब त्यत्रो दिनसम्म कस्टडीमा बस्दाखेरि मान्छेको मोरल त डाउन हुन्छ होला जस्तो लागेको थियो, तर ऊ पहिले जस्तो छ त्यस्तै नै एज it is छ। किनभने त्यसबाट देखिन्छ कि ऊ उसमा चाहिँ उसको गल्ती छैन र कन्फिडेन्स छ, मैले गल्ती गरेको छैन भन्ने कुरा उहाँको अनुहार देखिन्छ। अघि मन्दाले पनि भन्नुभयो कि यो कानुनमा यो गत भाद्र महिनामा बनेको कानुन रहेछ यो होइन, त्यसमा चाहिँ त्रुटि देखियो। किनभनेदेखि कोही मान्छेले अब सुसाइड गर्दाखेरि अब कोही मान्छेको नाम लिएर कोही मान्छेको नाम लेखेर खल्तीमा हालेर सुसाइड गर्यो भनेदेखि त्यो मान्छेलाई समात्ने अनि त्यसपछि बयान लिने, त्यसपछि मुद्दा चलाउने जुन कानुन छ त्यो कस्तो एकदम सजिलो भयो क्या। किनभने जसले सुसाइड गर्नुहुन्छ उसको उहाँहरूको मनस्थिति भनेको चाहिँ अलिक कमजोर भएको मान्छे हुन्छ, कोहीसँग रिस होला अथवा कसैलाई ल म फसाइदिन्छु फलानुलाई भनेर म पनि छैन उहाँ पनि छैन भन्ने हिसाबले त्यस्तो किसिमले मान्छेहरूले कसैको नाम लिदियो भन्दैमा त्यसको इन्भेस्टिगेसन पुरै नभइकन र त्यो सम्पूर्ण त्यो मान्छेको दोष पत्ता नलागिकन मान्छेलाई समात्न हुँदैन।
जुन तीनजना यो विषयमा जोडिनु भएको छ नि, चर्चित सञ्चारकर्मी रबि लामिछाने, युवराज कँडेल अनि अस्मिता कार्की रुकु,
हजुर, समता हस्पिटलको पनि यस्तै केस परेको थियो होइन। उहाँहरूलाई चाहिँ अदालतले अहिले टेम्पोररी न्याय दिएको छ। यो रविको केसले गर्दाखेरि चाहिँ यो बहस हुन थाल्यो कि अब रविको जुन फैसला हुन्छ त्यसले चाहिँ यो कानुनको नजिर पनि बन्न सक्छ, त्यही आशा गरौँ।
जस्तो हजुरहरू आजै काठमाडौँबाट आउनुभयो र भेट्नुभयो, रवि सरलाई मात्रै कि अरूलाई पनि भेट्नुभयो?
हजुर होइन, रविलाई मात्रै भेट्यौँ हामीले,
कँडेल सरलाई भेट्नु भएन?
कणेलजीहरूलाई हामीले भेटेनौँ।
जस्तो यो विषयमा कुरा उठिरहँदा त्रुटि भनेर हामीले भन्दै गर्दा अब त्यसलाई संशोधन गरिनुपर्छ वा चाहिँ के जस्तो लाग्छ एउटा रायको हिसाबमा तपाईँले?
यो जुन सुसाइड नोटमा कसैको नाम लिनु, कसैको नाम लेख्नु, लेखिँदैमा ऊ अपराधी हुने भन्ने कानुन चाहिँ यो कानुन खारिज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुरलाई त्यस्तो लाग्छ?
हजुर,
हस्, यहाँको यात्रा शुभ रहोस्, धन्यवाद।
धन्यवाद। हस्, नमस्ते।